यहाँ चाहिँ हामी दिदीबहिनी भएर खाना खान लागिरहेछौँ। अब तिमी अर्कोचोटि आउँदा ठुलो भएर आउला है। यो चाहिँ हाम्रो लास्ट डे हो गाइज, सँगै बसेर खाने चाहिँ। यो चाहिँ अर्को भिडियोमा आउने छ, कस्तो कस्तो फोटोहरू छ भनेर। जानी जानी गल्ती गर्नु र अन्जानमा गल्ती गर्नुमा धेरै फरक हुन्छ नि त। सुख दुःख अनि रमाइलो नरमाइलो पलहरू सबै झेल्न पाइयो, देख्न पाइयो।
म त हाँसेको छु।
ल। ल। भइसक्यो साथीहरू। रुन्न मन लागिहाल्छ नि अब। हेलो एभ्रिवान, नमस्ते, जोरले स्वागत छ मेरो युट्युब च्यानल प्लस आजको नयाँ video and new day new भ्लगको साथमा म हजुरहरूको सामु आइसकेको छु। I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म नि सन्चै छु भन्नुपर्छ। अनि म चाहिँ के भिडियो लिएर आएको छु भने अब हाम्रो चाहिँ यहाँ पल्टनको बसाइ पनि सकियो। म चाहिँ उठेर सामानहरू प्याक गर्न लागिरहेको छु। अनि मुख पनि धोएको छैन गाइज। अनि यहाँ यस्तो गरेर राखेको छु कि हेर्न सक्नुहुनेछ, आधा उताको रुममा छ। यहाँ यस्तो गरेर बसिरहेको छु, केही मेसो नै पाइरहेको छैन क्या, कता के गरौँ भन्ने कुराहरू। सो गाइज, हाम्रो पल्टनको बसाइ पनि सकियो। अनि कता कता नरमाइलो लागिरहेछ क्या, यो सामानहरू निकाल्दा नि कस्तो कस्तो फिल पो भइरहेछ हौ। अनि के गर्नु, अनि पल्टनको बसाइ अनि सुख दुःख अनि रमाइलो नरमाइलो पलहरू सबै झेल्न पाइयो, देख्न पाइयो। अनि कता कता नरमाइलो पनि लागिरहेछ। सो झन् हिँड्ने बेलामै के भइदियो भइदियो होइन। हाम्रो चाहिँ अहिले 11 बजेको ट्रेन थियो, अहिले चाहिँ क्यान्सल गरेको छ। अनि सो म यो भिडियो चाहिँ अहिले स्टार्ट गर्दैछु कि अब हामी नाइटमा हिँड्न नि सक्छौँ अनि भोलि हिँड्न नि सक्छौँ, म हजुरहरूलाई देखाउने छु। अनि यस्तै हो साथीहरू, यहाँ हुनुभएको दिदीबहिनीहरूसँग मनकै मनमुटाव भयो होला, त्यो भयो भने सरी भन्न चाहन्छु। अब सबै कोही दिदीहरू गइसक्नु भएको छ, कोहीहरू चाहिँ हुनुहुन्छ। अब अहिले चाहिँ हाम्रो पालो आइसकेको छ। सो त्यही हो, सबै कुरा देख्न पाइयो, झेल्न पाइयो। अनि त्यही हो, अब के भन्नु छ र होइन। अब चाहिँ म सामान प्याक गर्दैछु अनि हामी कहिले हिँड्छौँ म हजुरहरूलाई देखाउने नै छु, भन्ने नै छु। अहिले त केही मेसै पाएन क्या, त्यही भएर मैले भिडियो स्टार्ट गरिदिएँ। अनि अहिले बुढा आएपछि बल्ल दुईजना मिलेर सामान प्याक गर्नु पर्ला। अहिले चाहिँ म यत्तिकै राखेकै छु। किचनको सामानहरू अझै स्याहार्नै छ क्या, कति धेरै काम बाँकी छ। कोही कसैले गर्दाखेरि यस्तो हालत भएको छ क्या, हामी टाइममा हिँड्न पाइरहेको छैनौँ। त्यही भएर भन्छु कि आफ्नो स्वार्थको लागि अरूको खुसी लुटेर खुसी भएको कहिले हुँदैन, बुझ्नुभयो नि, कहिले पुग्दैन। अनि सानो सोझो देखेर फसाइहाल्यो, अनि अरूलाई फसाएर अरूलाई लुटेर खाएको चिजले कहिले पच्दैन क्या। अनि यस्तै हो, मैले अब यहाँको यस्तै त छ, अब हामीले बोलेर भनेर पनि हुँदैन, तर जे जस्तो भए पनि आफू फिक्स भइसकेको टाइम समय जाने दिन यस्तोहरू सबै त क्यान्सल भयो नि त, नराम्रो लाग्छ नि त। जे जस्तो भए पनि जानी जानी गल्ती गर्नु र अन्जानमा गल्ती गर्नुमा धेरै फरक हुन्छ नि त। अनि त्यस्तै भइरहेको छ साथीहरू, त्यही भएर म चाहिँ यहाँ हसल्लै भएर बसेको छु, के गरौँ नगरौँ भएर। सो सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला। सो गाइज, हामी चाहिँ यहाँ सामान प्याक गरेर यता बाहिर बसिरहेछौँ, हालत नै देख्न सक्नुहुन्छ। अनि मैले चाहिँ अघि नै बेलुका हिँड्न सक्छु भन्दै थिएँ नि त, हामी बेलुका नै क्यान्सल भयो, अब चाहिँ हामी भोलि जान्छौँ। अनि अहिले चाहिँ म र पुष्पा दिदी यहाँ प्रिसा बाहिर बसिरहेछौँ। यहाँ हेर्न सक्नुहुनेछ हाम्रो हालत यता हेर्नु पुष्पा दिदी। प्रिसा, अब हामी छुट्ने दिन पनि भइसक्यो। अनि म चाहिँ अहिले दिदीहरूलाई को कोलाई भेट्छु म हजुरहरूलाई देखाउने छु। सो यहाँ एकदमै नरमाइलो फिल भइरहेछ, अनि त्यही भएर हामी चाहिँ बाहिर बसिरहेछौँ। प्रिसा चाहिँ हाँसेको हाँसेको छ है।
घाम टल्केको
हो, उसलाई त के थाहा ऊ। सो गाइज, त्यस्तै हो, हामी बसिरहेछौँ, घर जानु मन लाग्ला।
लाग्छ, घर जाँदा यता आउनु मन लाग्छ, यता बस्दा घर जानु मन लाग्छ, त्यही त।
अनि फेरि घर जान मन नलागे पनि अब जाने बाध्यतै छ यहाँ।
सो साथीहरू हेर्दै जानु होला, म चाहिँ आज हाम्रो यहाँ चाहिँ अन्तिम रात अन्तिम दिन हो यो चाहिँ। अनि भोलि चाहिँ हामी जान्छौँ, म हजुरलाई देखाउने छु। 6:30 भयो होला। अनि म चाहिँ जाँदैछु दिदीहरूलाई भेट्नको लागि। अनि रूपा दिदीकोमा खाना बनाउने भन्दै हुनुहुन्थ्यो, अनि त्यहाँ खाना खाने गरेँ। अनि यहाँ दिदीलाई भेटेर जान्छु भनेर म चाहिँ जाँदैछु। सामान प्याकिङ गर्दा गर्दा म यस्तो साह्रो पऱ्यो कि साथीहरू। अनि म चाहिँ यहाँ सबै कपडा प्याकिङ गरिसकेको नि त, अनि यहाँ बुढाको ज्याकेट लगाएर हिँडिरहेको छु। र म अहिले चाहिँ त्यहाँ गएर देखाउने छु। दिदी घर गएको त दिदी त हुनुहुन्न रहेछ घरमा। अनि म चाहिँ अब दिदीको घरतर्फ लाग्दैछु। म चाहिँ यहाँ दिदी घर आइसकेको छु। अनि म हजुरलाई चाहिँ एउटा कुरा देखाउँछु। अनि म चाहिँ यो एकछिन है, म हजुरलाई देखाउँछु ल। यहाँ चाहिँ फोटो छ हाम्रो, के के फोटो छ भन्ने चाहिँ म हजुरलाई अर्को भिडियोमा देखाउने छु, किनभने यो भिडियो चाहिँ लङ हुन्छ नि। यो चाहिँ अर्को भिडियोमा आउने छ, कस्तो कस्तो फोटोहरू छ भनेर। अनि यो फोटो चाहिँ दाइले बनाइदिनु भएको, thank you so much दाइ हजुरलाई। सो हामी चाहिँ अब यहाँ खाना खान लागेको। अनि हेलो, कतिचोटि मुख धोएको सानो तिमीले?
9 बजी
यता दिदी, अनि यता म यहाँ छु।
खै दाइ कहाँ जानुभयो?
कति धेरै भात खान्छु मैले, हेर्न सक्नुहुन्छ। दाइ नि आउँदै हुनुहुन्छ, दाइको भात खोइ।
मासु
अनि यो चाहिँ हाम्रो लास्ट डे हो गाइज, सँगै बसेर खाने चाहिँ।
लास्ट डे नभन्न,
किन उरुन लागि
लास्ट डे भनेको छु।
हामी यसरी खाइरहेको छौँ। अब यसरी खाने दिन कहिले आउँछ थाहा छैन। अब हामी खान्छौँ ल।
त्यो नानीलाई के बुझ्छ र हँसाउनु?
नानी आमै हेर्न हाँसेको दिदी,
आइरा
आइरहेको मम्मी
आइरा।
आइरा र म यहाँ छु। हो के? ए यहाँ त्यो अब तिमी अर्कोचोटि आउँदा ठुलो भएर आउला है। हाँसी खाएर त आफ्नो अङ्कलले हँसाउँदा त। बाई बाई दिदी, भोलि आउँछु म।
बाई बाई, ल ल, भोलि भोलि एकचोटि भेट्न
दाइ बाई।
Bye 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 bye.
पर्ला। आजै त नभनौँ, आजै अब सेफ जोन बन्यो भने राति पच्छ।
ल सो अब हामी चाहिँ जान लागेको। हामी चाहिँ अहिले घर आइसक्यौँ। अनि अहिले चाहिँ हामी सुत्न पर्छ। सो म चाहिँ भोलि भेट्ने छु। अनि यहाँ आएर सबै सामान निकालेको, यहाँ खुवाङै भएको छ क्या। यो सामान चाहिँ यहाँ यसरी प्याक भइसकेको छ। अनि म चाहिँ अब भोलि भेट्ने छु गाइज। अनि दिदीले चाहिँ यहाँ मलाई गिफ्ट दिनुभएको छ। त्यो गिफ्ट चाहिँ म भोलि या अर्को भिडियोमा अनबक्सिङ गर्नेछु। अनि so thank you so much दिदी हजुरलाई। कस्तो इमोसनल हुन लागिरह। गुड मर्निङ गाइज, फेरि पनि म चाहिँ अहिले उठेर फ्रेस भएर बसिरहेको छु। अनि फेरि अहिले बुढा नि हुनुहुन्न, के हो के हो, म त दिक्दरै भइसक्यो साथीहरू। भन्छ नि भने जस्तो सजिलो केही छैन क्या। पल्टन पल्टन भन्छ, लाउरे लाउरे भन्छ, त्यति भने जस्तो सजिलो केही हुँदैन क्या। के गर्नु, म अब के के गर्छु म हजुरहरूलाई देखाउने नै छु। अब फेरि खाना ल्याउँदा दिदीले भन्नुभएको छ, अनि खाना दिँदै जानु छ। सो हेर्दै जानु होला। के गर्नु साथीहरू, म चाहिँ यहाँ बसिरहेको छु। बुढा आउनु त आइसक्नु भएको छ, तर बिराम भएको छ कि कति दिन भइसक्यो बिराम भएको। अनि त्यसमा चाहिँ झन् के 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 के, अनि अहिले नि सुतिराख्नु भएको छ, मेसै पाएको छैन। यहाँ ढोकामा बस्यो, अनि यसरी बस्ने अवस्था हुन लागिसक्यो। यो चाहिँ सोचे जस्तो केही हुँदैन साथीहरू, के गर्नु, कहिले भयो के हो केही मेसै पाएको छैन अहिलेसम्म। बिरामी हुँदा नि सुख छैन, त्यसमाथि झन् डबल त्रिपल के के। सो के हुन्छ हेर्दै जानु होला। म चाहिँ अहिले यहाँ दिदीकोमा खाना खानलाई आएको छु। अनि यहाँ दिदीले चाहिँ खाना पस्किँदै हुनुहुन्छ। अनि म चाहिँ भात खाएर हिँड्दा हिँड्दा ठिकै छु कि हजुरले यहाँ अगाडिबाटै भिडियो हेर्दै हुनुहुन्छ भने थाहा पाउनुहुन्छ। दिदीले खाना रेडी पारिसक्नु भएको छ अनि अब चाहिँ म र दिदी बसेर खान्छौँ। यहाँ चाहिँ हामी दिदी बहिनी भएर खाना खान लगाइरहेछौँ। यता हेर्नु त। सो गाइस, यहाँ चाहिँ हामी मात्र होइन घर जानलाई, यहाँ दाइ दिदीहरू पनि हुनुहुन्छ अनि पुष्पा दिदीहरू पनि हुनुहुन्छ। कतिखेर दाइ जाने?
अब हामी 4 बजेको ट्रेन छ, अब 3 बजे यहाँबाट निक्लिन्छौँ।
कति बजे अहिले दिदी यता?
गाडी पर्खिरहेको छ हामीलाई।
ल अब छुट्टिने बेला भइसक्यो, तर म यो दिएर आउँदैसम्म त हुन्छ होला है, म दिएर आउँछु ल। हेलो सानो मान्छे, हेलो खोइ
हेलो गर, खोइ हेलो भनेको।
हाई गरेको
बाई बाई।
म यो दिएर आउँछु ल।
ल ल ल।
यो फेरि अपोजिट छ कि।
त म चाहिँ बिन्ता दिदीकोमा जाँदैछु, यहाँ सामान थियो त्यही दिनलाई।
रुको होला नि, यता हेर त नबिना, किन रुको? म त रुको छैन त। घर जाने मान्छे नि रुन्छन् र, हामी पो रुने हो त यहाँ बस्ने, हामी कहिले जाने होला घर भन्दै।
नभन्नु न त्यस्तो,
हो त,
रुन मन लागिहाल्छ नि अब, नभन्नु न अब।
किन रुको होला नि?
नभन्नु नि दिदी,
मैले भात खाँदा नि बोलाउँदा नि नआउने मान्छे है ऊ चाहिँ।
आफूलाई कसले भन्नु,
म रखाइ नै, म किन रुने हो र त्यहाँ?
कस्तो रुन मन लाग्दो रहेछ यार।
ए म त रुन्नै, रुनु हुँदैन। CR7 को कपडा लगाएको।
हामी चाहिँ जाने बेला भइसक्यो, के गर्नु। यता आउनु। कुन्टुलाई आमै ए यता हेरिदेऊ आऊ आन्टी, के हुन्न, आन्टी याद आउँछ आउँदैन?
ब्याकग्राउन्ड फेरि हेर न त्यहाँ ब्याकग्राउन्ड।
आउँछ, सम्झिन्छौ आन्टीलाई? यहाँ आउन, यहाँ यता आउन, सम्झिन्छौ? अनि तिमी कहिले जाने घर?
ड्याडी आएपछि।
ड्याडी आएपछि। हेर न एउटा कहाँ पुगेको यता। सो हामी चाहिँ अब जाँदैछौँ, अब यसरी हिँड्ने नै आज लास्ट डे हो। कस्तो नरमाइलो उराट लाग्दो रहेछ हौ मलाई त, कस्तो झ्याउ लाग्ने के हो के हो भएको जस्तो पो भइरहेछ। यता हेर नानी, यहाँ हेर्देऊ न, हामी छुट्ने बेला भयो। तिमीहरू अहिले म बेलुका आउँछु ल। ए हाँसेको प्रिसा। गाइज यहाँ चाहिँ अब सामान प्याक हुँदैछ प्रिसाहरूको। आमै प्रिसा कहाँ जाने तिमी?
हाल्यो भित्र
एउटा एउटा कपडा मात्रै
त्यसो त
सामान प्याक हुँदैछ प्रिसा। त दिदीहरूको चाहिँ धेरै छ सामान है प्रिसा, यहाँभित्र छँदैछ। आमा पुष्पा दिदीहरूको सामान कति धेरै भयो कि, सब प्याक भइसक्यो साथीहरू।
अनि मैले त उयो मेट र ब्ल्याङ्केट चाहिँ किनेर लानु पर्यो भने।
यता हेर्नु ल, राम्रोसँग जानु ल प्रिसा।
म त हाँस्दै जान्छु। के भन्नु अनि?
सो अब पुष्पा दिदी हामी पनि छुट्टिने बेला भइसक्यो साथीहरू। दिदी बिन्दा दिदी, हामी चाहिँ एउटै दिनमा जाने, तैपनि छुट्टै छुट्टै जानु पर्यो।
हामी चाहिँ एउटै दिनमा जाने पर्यौँ भन न।
हल्लियो लचक लचक त्यो कम्मर हे देउना देउना।
आउनु न
ल प्रिसा खोइ दाइ नमस्ते।
आशिष खै?
बाबु त उता जानुभयो, यो त दिदीहरू जानु लाग्नु भएको। खोइ प्रिसा ओए पुष्पा दिदी, ए बिन्दा दिदी यताबाट ल्याउनु,
दिदी,
ल चलो चलो भाइ जल्दी।
ओए ल्याउनु नानीलाई यता। दाइ राम्रो जानु ल, हामी आउँछौँ
ल बाई बाई।
राम्रोसँग ल छोरी जा सानो जाऊ।
ल। प्रिसा बाई।